ल आसेङ, यहाँ चाहिँ अब हाम्रो दलगाउँको अन्तिम ब्लक यहाँबाट आउनुहोस्।
हजुर
र यहाँ चाहिँ हाम्रो अर्पण पाजुको घर छेउको क्याफे रहेछ यहाँनिर चाहिँ है। यहाँ हाम्रो अर्पण पाजु अनि उहाँको भाइ, यहाँ चाहिँ साथी तपाईँको क्याफे हो।
मेरै भाइ हो।
हजुर,
अच्छा, उहाँको क्याफे रहेछ। तपाईँलाई स्वागत फ्याफुलो।
thank you, thank you. फ्याबुलो Puran Gurung,
ल तपाईँको शुभ नाम? पुरन गुरुङज्यूको चाहिँ क्याफेको नाम बताइदिउँ न।
tourist cafe, tourist cafe,
Tourist cafe. अच्छा, फेसिलिटिज चाहिँ के के छ त्यो पनि बताइदिनु पऱ्यो क्या।
facilities everything, everything छ। मेनुदेखि
ल यहाँ टारलाई पनि उहाँले यति राम्रो सुन्दरीकरण गरेर राख्नु भएको रहेछ है। यो चाहिँ उहाँले जुन हाम्रो त्यो बिग्रेको भनौँ न सकेको यो छाताहरू एकदमै डेकोरेसन उहाँले बबालै दिनुभएको छ।
मेनु नै हालिदिनु नि त।
ल त्यो एकदम यहाँ ल, अनि यहाँ तपाईँले देख्नु सक्नुहुनेछ है।
मेनु एकदम एकदम रेडी छ। अहिले हाल्नुहोस् तपाईँ।
अनि यतापट्टि चाहिँ ह्याप्पी बर्थडेको पनि रहेछ। यहाँ बर्थडे पनि सेलिब्रेट हुन्छ है साथी,
Birthday party, anniversary, everything everything छ।
सबै भइरहेछ। अच्छा, यहाँ अहिले तपाईँकोमा तपाईँको फ्यामिलीले चलाउनुहुन्छ कि
फ्यामिली पनि छ, यता स्टाफहरू पनि राखेको छु।
स्टाफ पनि राख्नु भएको छ? घर चाहिँ कहाँ हो यहाँ तपाईँको ठ्याक्कै?
यहाँ माथि माथि छ।
यहीँ माथि। अनि तपाईँले यो जग्गामा क्याफे चल्छ भनेर चाहिँ कसरी अनुभव गर्नुभयो त?
अनुभव मतलब यस्तो टुरिस्टहरू आएको देखेर होइन, यहाँको मान्छेको अलिकति इन्ट्रेस्टहरू देखेर चाहिँ भनेको कि।
हजुर हजुर हजुर। ल यहाँ अब भन्नुपर्दाखेरि, ल यहाँ भन्नुपर्दा चाहिँ हाम्रो स्पेसली मसँग आउनु भएको आजसम्म हामी टक्कै 3 दिन भयो। आसेङ हाम्रो 3 दिनको टुर चाहिँ तपाईँले कस्तो अनुभव पाउनुभयो त?
दामी दामी।
दलगाउँ, रङ्गु
दलगाउँ, रङ्गु पुग्यो। रङ्गुमा मेरो ग्राउन्डको मुनि त्यहाँ मेरो ज्वाइँको आस्याङको छोरीहरू भनौँ, मेरो भान्जीहरू हो, तर भेट्नु सकेन।
सकिएन।
सन्तोष तामाङ भन्यो हो ज्वाइँलाई नाम सोद्धाखेरि। त्यहाँदेखि त्योभन्दा अगाडि 86को लाइनमा होला, 85 86को लाइनमा यहाँ मेरो साथीहरू थियो हो। सिलगढी आश्रमपाडा मेरो गौतम आस्याङको चाहिँ घर थियो त्यहाँनिर। उनीहरू भाडामा बस्थ्यो, उनीहरू पढ्नुहुन्थ्यो हो।
तपाईँ कहानी लामो रहेछ, एकैछिन ल एउटा कुरो। यहाँ पहिला सुरु उहाँले हाम्रो लागि यहाँ खानेकुरो पनि बन्दोबस्त गरिहाल्नु पऱ्यो, किनभने हामीलाई हतार छ, उहाँले रेडी गर्नु समय लाग्छ। हामी अझै फर्किनुले गर्दा चाहिँ हामीलाई पानी पर्ने पनि सम्भावना देखेकोले अलिकति हतारले गर्दा के खानुहुन्छ आसिङ?
मोमो मोमो खाने कि थुक्पा खाने कि?
चापर चुपर खाएरै जाउँ।
जे त्यो अगाडि आएको रसँग हेरेपछि जे आएको
चाउमिन आउँछ होइन? चाउमिन हुँदैन, थुक्पा पिज्जाहरू
चाउमिन हुँदैन, चाउमिन यहाँ छैन। मोमोज छ, पिज्जा, बर्गर छ। हजुर, बर्गर छ। पिज्जा त अहिले छैन, अहिले बेलुका पालि हुन्छ पिज्जा चाहिँ।
बेलुकामा त बर्गर त नखुवाउँ कि
मोमो
हजुर, मोमो चाहिँ एकदम दामी छ यहाँको।
मोमो पाउँछ। के को
चिकन मोमो छ, भेज मोमो छ।
चिकनै हिर्काइदिउँ।
चिकन ट्राई गर्नुहोस्, राम्रो छ यहाँको।
लु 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 ल। अनि तपाईँको चाहिँ साथीहरू त्यहाँदेखि बस्नु।
अन्त त्यो
हजुर, चिकन मोमोहरू आइदिनु।
उहाँ हामी चाहिँ 85 86को मेरो चाहिँ मामा ससुरा चाहिँ को घर गौतम योन्जन सिलगढी आश्रमपाडामा
डल्लो न
अच्छा
चाहिँ मेरो मामा ससुरा नि। म त्यहाँ त्यति बेला आन्दोलनको टाइममा चाहिँ उहाँ के अरे सोरेङ तकलिङमा गोली बारुद निकै भएर चाहिँ म सिलगढी बस्थेँ हो।
अच्छा अच्छा
नोकरी पनि अब सिलगढी गरेँ कति वर्ष हो।
अच्छा।
अन्त त्यहाँनिर चाहिँ यहाँको के अरे भनौँ अब तपाईँको यो माथि हामी कहाँ गयो, रङ्गुको चाहिँ साथीहरू त्यहाँ दुई तिनजना थियो हो पढ्ने।
रङ्गु भेट्यो भेट्यो
हजुर, उहीँ बसेर पढ्थ्यो उहाँ चिनाजाना।
भाइ, कफी पनि बनाइदेऊ न। कफी खाने?
भइदिउँ।
मामा ससुराको बिहामा खसी पनि हामीले यहाँ रङ्गुमा आएर माघे सङ्क्रान्तिको बेला
चारवटा कफी पनि बनाइदेऊ न।
हुन्छ।
लगेको,
म एकैछिन ल भाउजूले के खान्छ सोधेर
अच्छा अच्छा,
माघे सङ्क्रान्तिको बेला लगेको।
आउँछु ल।
यहाँनिर जाँड पनि खाएको, त्यहाँदेखि तपाईँको के अरे सेलरोटीहरू हामीले त्यो के अरे पिण्डालु त्यो सब खाएर दुईवटा खसी चाहिँ हामीले लिएर गएको सिलगढी मामा ससुराको घरमा हो।
एकदमै।
अन्त त्यो उहाँहरूलाई चाहिँ हामीले अब निकै भयो, अब 85 86को कुरा अब निकै टाढो भयो त्यो कुरा। नम्बर पनि थियो, कल गरिरहनु हुन्थ्यो, भेट्नु सकेन उहाँहरूलाई हो। यो अब माध्यमबाट यो अब तपाईँले जुन चाहिँ अब यो चलाउनुहुन्छ हो, त्यो माध्यमबाट अब ए आस्याङ पनि आउनुभएछ, ए हो मैले चिनेँ भनेर है तपाईँहरूले अब चिन्नु हुन्छ होला यो मैले जो भन्दैछु है। यहाँ मेरो अब मेटेली ज्वाइँ रन्जित ज्वाइँ भनौँ, उहाँको पनि आस्याङको छोरीहरू यहाँ मैदान के अरे ग्राउन्डको मुनि मैदान के भन्यो हो, त्यहाँनिर त्यो नाना रहेछ सन्तोष ज्वाइँहरू चाहिँ सन्तोष तामाङ हो, उहाँलाई पनि भेट्नु सकेन।
लासो फ्यापुलो चाहिँ भन्नु पऱ्यो।
ल भ्यापुलो लु राम्रो लाग्यो घुम्यो हो।
ल
बेला बेला आउनु भेट्नु चाहिँ पाएन अब त्यो पनि।
आएको थिएँ, भेट्नु पाएन चाहिँ भन्नु पऱ्यो। ल त्यसै गरेर अब हामी एकदमै हाम्रोमा टाइम यस्तो भयो, आसेङलाई सोध्नुहोस्, हामी 3 दिन भइसक्यो यहाँ है। तिनै दिन हामी बिहानको 5 बजीदेखि भिडियो रेकर्डिङ गर्नु हिँडेकोले अझै पनि रेकर्डिङ हाम्रो जग्गामा छुटियो कतिवटा जग्गामा है। सिंह हामीले तपाईँहरूकै निम्ति यो यहाँ भएको सम्पूर्ण दलगाउँ, रङ्गु, झोलुङ, बिन्दु, यहाँ माथिको गाउँ सबै सबै जग्गाबाट चाहिँ हामीले भिडियो ल्याउने कोसिस गरेको थिएँ साथीहरू। र पनि अब कतिवटा जग्गामा छोडियो होइन, कतिजना साथीहरूले बाइक रोक्दा पनि रोक्नु सकिएन, कतिजनाले फोटो खिच्नु माग्दा पनि अब फोटो पनि हामीले टाइम दिनु अब स्पिडले गर्दा नरुसाउनुहोस् तपाईँहरू होइन। फेरि नेक्स्ट टाइम आएर कभर गर्नेछु छोडिएको कुरोहरूलाई। तपाईँले कमेन्ट लेख्नुहोस् कुन चाहिँ जग्गा छोडियो भनेर होइन। आउनेवाला छ कति, मलाई त 1-2 हप्ता पुग्ने कन्टेन्ट त आयो मेरो, 2 हप्ता टन्नै छ।
होइन 2 हप्ता त टन्नै हुन्छ।
र विशेष यहाँ हाम्रो साथीसँगै अलिअलि कुरा गर्दै उहाँले यो डेकोरेसन गरेकोमा, अनि यहाँ चाहिँ उहाँको एकदम यहाँ कुक स्पेसल उहाँ हुनुहुन्छ फ्यापुलो।
म फ्याप्लो, म चाहिँ दादा हाउस।
ए दादा, तपाईँले के बाँड्नु हुँदैछ अहिले?
हजुर, यहाँ मोमो, चिकन मोमो।
चिकन मोमो बाँड्नु हुँदैछ। अच्छा, यता चाहिँ अच्छा उहाँले चाहिँ बेलेको बेलेको।
म बहिनी बेलेको, यता चाहिँ वाइफ।
ल ए त यहाँ तपाईँको अच्छा फ्यापुलो पाकिसक्यो।
हजुर,
दिनमा यहाँ कति किलो जान्छ त यो?
8 केजी चिकन।
8 केजी चल्छ।
हजुर, चिकन।
यहाँ चाहिँ विशेष कहाँबाट आउनुहुन्छ त यहाँ खानु चाहिँ?
झोलोङ, रङ्गु, गैरीबास, प्यारेन्टहरू हो, अनि लोकलहरू पनि आउँछ, टुरिस्टहरू पनि पस्छ।
लोकल पनि टुरिस्ट पनि आउँछ। तपाईँ आजभन्दा अगाडि कहाँ गर्नुहुन्थ्यो बिजनेस?
म दुबईमा थियो 5 इयर्स।
दुबई गर्दै थियो।
दुबईमा आएर चाहिँ अन्त हिजो अस्ति 1 इयर भयो यो खोलेको चाहिँ हो।
अनि
अस्ति 1 तारिक टक्क 1 इयर भएको,
अच्छा, अनि दुबईमा चाहिँ अब दुबईमा गरेर आएपछि चाहिँ अब यो कन्सेप्ट घरमै पनि यहाँ चल्छ के भन्ने चाहिँ भएको थियो होला नि मनमा,
100% भएको थियो मलाई त।
तर कस्तो लाग्यो?
तर जे पनि कामहरू गर्दाखेरि चाहिँ अब त्यो चल्दैन हुँदैन, त्यो नेगेटिभ सोच्नु हुँदैन, Never give up क्या, हुन्छ हुन्छ त हुन्छ, हुँदैन त हुँदैन, त्यो गर्नुपर्छ त्यो मात्रै।
Never give up. हुन्छ त हुन्छ। ल ल, तपाईँलाई बधाई छ है।
हजुर हुन्छ, thank you.
दुबईमा भन्दा चाहिँ यहाँ बरु कम्ती बेसी आफ्नै गाउँघर ठिक है।
आफ्नै गाउँ आफ्नै आफ्नै भयो आफै होइन।
जस्तै तपाईँले यहाँ एउटा क्याफेले गर्दा उहाँहरूको पनि त रोजगार सिर्जना भयो। तपाईँ पहिला कहाँ गर्नुहुन्थ्यो?
म बेङ्गलोर,
बेङ्गलोरमा गर्नुभयो। कति साल?
म 14 इयर्स।
अहिले तपाईँलाई यहाँ गाउँमै ठिक छ, दाजुभाइ हो, यहाँ एकदम राम्रो छ।
हजुर हजुर, हामी हजुर एकदम
ल, तपाईँहरू के भन्न चाहनुहुन्छ अरू दर्शकलाई हेरिरहेछ नि, तपाईँको बेङ्गलोरको साथीहरू थियो होला, उहाँहरूलाई के छ भन्नु?
थियो थियो। उहाँहरूलाई पनि म यस्तै भन्न चाहन्छु कि उनीहरू पनि आएर गाउँमा यसरी नै बाहिर अर्काको जग्गामा बसेर अर्काको अधीनमा काम गर्नुभन्दा गाउँमा आएर
कम्ती खुवाउँ मिठो खुवाउँ गाउँमै खुवाउँ होइन, एकदमै राम्रो छ।
गाउँमै खाउँ हो, त्यही भन्न चाहन्छु।
ल, यहाँ उहाँ चाहिँ घर कहाँ पर्यो?
मेरो लाभा।
लाभाबाट चाहिँ तपाईँ यहाँ गर्नुहुन्छ ड्युटी, यतै बस्नुहुन्छ?
हजुर, यतै बस्छु।
अच्छा, राम्रै छ भनेपछि।
हजुर, एकदमै।
ल ल, अनि स्पेसल मैले अघि तपाईँलाई यहाँ हेर्नु पर्दा यहाँ हुक्का पनि राख्नु भएको छ?
हजुर भन्नुहोस् न, आउनुहोस् न। हुक्का नि छ नि,
हुक्का पनि छ। हुक्काको चार्जेस कति छ तपाईँकोमा?
एकदम लो प्राइस छ, ठिकै प्राइस छ, मतलब 200 रुपियाँ छ।
200मा चाहिँ कुन फ्लेभर पायो?
एभ्री कुन छ जुनै पनि आफूले चोइस गर्नु, इन्जोय गर्नु मजाले तान्न सक्नुहुन्छ।
जुनै पनि आउनुहोस्, इन्जोय गर्नुहोस्। बेलुका कति बजीसम्म?
बेलुका 10 बजीसम्म, बिहान 7 बजीदेखि खोल्छु, बेलुका 10 बजीसम्म।
10 बजीसम्म बज्छ।
बच्चा डाङ डाङ ऊ क्यारोके म्युजिकहरू पनि छ हो।
कार्यक्रम पनि छ एकदम एकदमै। भनेपछि तपाईँको यहाँ चाहिँ कहाँ, यो उता चाहिँ घर हुनुहुन्छ? हजुर, फ्यापुलो उहाँहरूलाई पनि एकदमै के ल्याइदिनु भयो फेरि उहाँहरूले?
बर्गर यता कान्छा भाइ
ए बर्गरको लागि। अच्छा, ए उहाँ चाहिँ, ए भनेपछि तपाईँहरू त सबै दाजुभाइ न दाजुभाइ?
तिनजना।
तिनजनै दाजुभाइ?
अमर अकबर एन्थोनी
ए तिनैजना तपाईँहरू मिलेर चलाइरहनु भएको छ। ल, तपाईँहरूको टिम एकदम, तपाईँहरूको फ्यामिली, तपाईँहरूको सपोर्ट राम्रो छ। र दाजुभाइ है को विषय लिएर तपाईँहरू अन्य साथीहरूलाई के छ तपाईँकोबाट भन्नु?
हजुर,
भन्दै भाइ।
हाम्रोबाट के छ भन्दा चाहिँ अब साथीभाइहरूलाई एक साल भयो मोटामोटी हाम्रो होइन, जनवरीमा 2024को जनवरीमा उयो गरेको 1 इयर्स त भयो कम्प्लिटली। साथीभाइहरूकोबाट पनि धेरै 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 सपोर्ट छ हाम्रो यस टुरिस्ट क्याफेमा। अन्त यति नै।
यदि बर्थडेको लागि सर्च गरेर बुकिङ गर्नु पर्यो चाहिँ केमा गर्नु पर्यो?
हजुर, बुकिङ गर्नु पऱ्यो भने चाहिँ कन्ट्याक्ट नम्बर हामीले यहाँनिर कति ब्यानरहरू छ, यहाँनिर नम्बरहरू छँदैछ, त्यसमा त्यो नम्बरमा कल गर्दा भइहाल्छ।
अच्छा, कहाँ छ यहाँ? अच्छा,
यहीँनिर पनि छ हो
ए अँ ल, अच्छा, तपाईँ चाहिँ
ब्यानरहरू पर पनि टालिदिएको छ नि मैले।
ब्यानरहरू पढ्नु।
कुन भाइ?
म सबसे सानो कान्छा महिला जेठा।
कान्छा। उहाँ चाहिँ? उहाँ महिला, उहाँ चाहिँ जेठा। अच्छा, फ्यामिली नै रहेछ नि त।
हजुर, फ्यामिली भन्दा नि म सेक्युरिटीमै काम गर्छु कि छुट्टीको लागि आएको थिएँ नि त।
ल ठिक छ, बधाई छ। ए छुट्टीमा आउँदा चाहिँ यसो क्याफेमा टाइम दिने दाजुलाई सपोर्ट एकदम राम्रो छ, राम्रो छ।
सपोर्ट, दाजुलाई सपोर्ट।
ल ल, त्यसै गरेर हाम्रो यहाँ एकजना मसँग आउने भाइ पनि हुनुहुन्छ, उहाँलाई पनि म एकछिन भेटाइहालौँ भन्दै थिएँ, कता जानुभएछ है? ल मोमो आहा खाने मान्छेको हरायो फेरि मेरो।
हजुर,
ल उहाँहरूको यो समय मिल्दा चाहिँ यहाँ उहाँहरूको ब्यानर चाहिँ यहाँ छ, टुरिस्ट क्याफेको ब्यानर चाहिँ यहाँ रहेछ। यहाँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ तपाईँहरूले है। ल यहाँ पनि मेरो फलोवर हुनुहुन्छ।
हुन्छ, thank you दा।
हजुरको शुभ नाम?
मेरो दवा तामाङ दा।
दवा तामाङ, यहीँ घर?
हजुर, घर यही हो।
अच्छा, एकदम अँगनमै क्याफे है।
हजुर हजुर हजुर।
अनि कतिको इम्प्रुभ भइरहेको तपाईँले देख्न चाहनुहुन्छ आफ्नो गाउँघर?
धेरै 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 दा, अस्तिको साल स्टार्टिङ हो, लास्ट एक सालमा धेरै डेभलप भयो क्या, राम्रो इम्प्रुभ भइसकेको छ, धेरै राम्रो, धेरै धेरै दा।
भनेपछि गाउँमै केटाहरूले गऱ्यो भने चाहिँ हुने रहेछ। ल तपाईँहरूको
बाहिर बाहिर जाइरहनु पर्दैन धेरै है त्यस्तोको लागि।
दलगाउँ, रङ्गु, झोलुङ, बिन्दु सबै सबै जग्गाबाट तपाईँहरूको जग्गामा आएको थिएँ।
हजुर
एकदम तपाईँहरूलाई धन्यवाद, धेरै माया पाएँ है।
हजुर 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 दा, हजुर
यसरी माया बरकरार भइरहोस्।
हजुर, हुन्छ सधैँ हुन्छ दाजु।
ल जोजो ल आज अलिकति हतारमा यसरी कभर गर्दै यहाँ हाम्रो दुईजना आइसकेको छ भने यहाँ हाम्रो भाइ चाहिँ हिडन ट्यालेन्ट भनौँ या गड ट्यालेन्ट, यहाँ भाइको जुन एउटा कला छ त्यो पनि म आज यही टुरिस्ट क्याफेबाट नै तपाईँहरूलाई लिएर आएको छु। र यहाँ भाइको शुभ नाम चाहिँ?
मेरो नाम चाहिँ मृदुल तामाङ हो र मेरो स्टेज नेम चाहिँ मास्टर मृदुल।
अच्छा अच्छा, अनि तपाईँ चाहिँ के गर्नुहुन्छ त?
हजुर, म चाहिँ सङ राइटर र ऱ्यापर हो।
ऱ्यापर?
हजुर।
अच्छा, ल तपाईँले अब यहाँ हाम्रो दर्शकलाई सुनाइदिनु पर्ने हुन्छ क्या तपाईँको ऱ्याप सङ चाहिँ कस्तो हुन्छ?
हजुर।
यो अलिकति बबालै हो, बबालै हो।
हजुर।
ल उहाँको आफै लेख्नु भएको हो, आफै लेखेर चाहिँ उहाँले आफै गाउनु पनि हुन्छ अनि त्यसमा म्युजिक पनि दिनुहुन्छ होइन।
हजुर। हजुर। हजुर।
ल यहाँ आज यहाँ ठिक्कै साउन्ड सिस्टम पनि मिलेको बेलामा कस्तो हुन्छ? यो साउन्ड सिस्टममा दिने हो कि त्यतिकै दिने हो?
हजुर, यसरी दिँदा होला।
साउन्ड सिस्टममा मिल्दैन?
मिल्छ।
साउन्ड सिस्टममा दिनु नि त अन्त। अलिक त्यो उयो पनि गर्छ, त्यो के भन्छ मुखले बजाउनेलाई के भन्छ त्यो बिट बक्सिङहरू पनि सक्छ।
बिट बक्सिङ होइन, बिट बक्सिङ गर्दिनँ।
ए लु यहाँ यसलाई अन गरिदिनुहोस् न। ल ल उहाँको ट्यालेन्टलाई पनि हामी हेर्नेछौँ साथीहरू, तपाईँहरू च्यानलमा बनिरहनुहोस् है। जग्गा जे सानै भए पनि चडाक चुडुक उहाँहरूले एकदमै मेन्टेन गर्नुभएको छ होइन।
धेरै राम्रो, धेरै
हुने रहेछ, गऱ्यो भने हुने रहेछ। आफ्नै गाउँघरमा यसरी डेभलप भएको हामी देख्छौँ, हाम्रै दाजुभाइ दिदीबहिनीले रोजगार गरेको हामी देख्छौँ, यसमा हामी खुसी मान्नुपर्छ होइन।
एकदम।
देश विदेशमा गएर अहिले हेर्नुहोस् हाम्रो छोरी चेलीहरूलाई त्यहाँनिर हाइगुवार पाउँदैन।
हो नि दा,
छोरी चेली त के गर्नु, हामी छोरै मान्छेलाई पनि हाइगुवार हुँदैन क्या।
हो नि, अब विदेशतिर कस्तो कस्तो भइरहेको छ।
विदेशतिर होस् हाम्रै देशभित्र पनि त्यस्तो छ।
हो नि।
त्यसले गर्दा अलिकति तपाईँहरू पनि जानी बुझी बस्नुहोस्, काम गर्नुहोस् होइन। यसो आफ्नो गाउँमा सानै जग्गामा भए पनि आएर गर्दा हुन्छ। र अब यहाँ सुरुवात गर्नु लागिरहेछ हाम्रो भाइले विदुल तामाङ, मृदुल तामाङ दलगाउँ, मृदुल तामाङ दलगाउँ।
दलगाउँ।
उहाँलाई पनि हामी आज यहाँ देखेको छौँ भने कुनै पनि दिन उहाँलाई हामी ठुलो स्टेजमा देख्न चाहन्छौँ होइन। उहाँको कलालाई सम्मानसहित ल तपाईँले अब सुरु गरिदिनु पर्यो।
Yo, yo, this is Marshall Mridul, straight out the Dogan. र सबै हाम्रो रब्रोलाई हेर्नुहुने सबै भ्युवर्सहरूलाई मेरोबाट यो सानो एउटा गीत, सानो छोटो लाइन मैले आफै लेखेको गीतहरूलाई चाहिँ तपाईँहरूको छेउमा राख्दैछु। कस्तो लाग्छ के लाग्छ रब्रोको पेजमा कमेन्ट गरिदिनुहोस् होला अनि रब्रोलाई धेरै माया गरेर फलो पनि गरिदिनुहोस् होला। र म Start गर्दैछु।
Thank you. ओके.
यो रातभरि हुन्छु म एङ्सियस, छटपटी बढी मलाई क्यान्सिन, सोचहरू गरिसके ज्यानसेन, बिचहरू सबलाई ग्याङ्स्टर, बिक्रीको मान्छे म हिँड्दैको पारामा, तोप तान्दै टाढामा बिहान बिहान, व्याक ऱ्यापर सोला चारैतिर मुला बाँडिरहेको छु मैले ज्ञान स्यान, लिएर आइज तेरो सब ग्याङ, बोल्दा मैले मुला दिए ध्यान। I'm a big fan of a chicky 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 slim said fuck man, look I'm about to drop a bomb cause I hate the way you rap though. It's time to show who's father of this rap game, and I got some a story to tell a motherfucker we ain't got no label. I'm allergic to lynchy bitch, you saw those raps that I put on. I never seek any tension, no my bitch back west I hold on. I really doubt some Gorkha when they drop bars with the mic on this damn big fucking classic. You better not drop some new one. Your lamb shit not a classic. Bitch you only care being famous. ल म हिँडिरहेको छु फेरि आफ्नै बाटो, अन्धकारमा यो कालो रातको बढ्ने गाडी मैले कसम खाएको तर पाइला सार्न मलाई धेरै गाह्रो। प्रश्नहरूको यहाँ छ थुप्रो, प्रश्न चिन्ह फेरि थपे अर्को, भोले बाबा पनि ताने सर्क्यो बाटो एक हाम्रो दुनियाँ अर्को। I'm not afraid though, आफ्नो खाएको छु मैले आफ्नो लाग्छु मलाई बाल के को, बोल्दा मात्र मैले ऱ्याप बन्छ। I'm a dope shit bro, yeah, so तानो तो bitch you better not talk shit bro. We the underdog for the industry, bitch be humble, yeah. Once again, I'm writing on the paper, on the pen that I got able. I speed the words but never, I speed the fact whatever. My fellow has seen Forever Mridul just coming at you with your rap career. My freestyle could kill it that for real. Marshall rapping at the level that you dream of. Verseहरू सबै खतरा गोर्खा पनि rebel. I'm a cynical, traditional, typical individual, fucking magical, magical, critical, analytical, spiritual, mythical. I'm a lyrical, the criminal, representing hip hop, yeah. Young bitch, no more of sweet talk, huh? In front of us, yeah. Thank you. Thank you.
ल दामी छ, दामी छ, दामी छ। आसेङ ताली लगाइदिनुहोस् भाइको लागि एकदम।
एकदम दामी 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 दामी। अरे
ल सबैले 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 ताली ताली गरिदिनु पऱ्यो क्या।
सबैले ताली ताली दिनुहोस् होला हाम्रो मृदुल भाइलाई।
ल बबाल छ, बबाल छ, बबाल छ। अनि मेरो न्यू जेनेरेसनको भाइहरूलाई म एउटै सन्देश दिन चाहन्छु, तपाईँहरूले जुन अहिले ऱ्याप सङ लिएर अघि बढ्नु हुँदैछ यो अहिले ट्रेन्डिङ हो। अनि बिट बक्सिङमा पनि धेरैले ट्राई गर्नुहुँदैछ, एकदम राम्रो हो। कोसिस चाहिँ तपाईँहरूको सक्सेस हो होइन, कोसिस गर्दै जानुहोस्, यसलाई अझै बेहतरिन बनाउँदै जानुहोस्। अनि एउटै कुरो तपाईँहरूले याद गरिदिनुहोस्, हामीले जुन सङहरू तपाईँहरूकोबाट सुन्दाखेरि चाहिँ त्यसमा चाहिँ स्ल्याक वर्डहरू चाहिँ नहोस् होइन। हामी सबै दर्शक अनि हाम्रो फ्यामिली बसेर आमा बाबा छोरा छोरी नाति सबै बसेर सुन्नु सक्ने गीतहरू चाहिँ निकालिदिनुहोस् है। ल तपाईँलाई बधाई। फेरि पनि तपाईँको च्यानलको नाम पनि भनिदिनु पऱ्यो क्या।
म चाहिँ मेरो खास नाम चाहिँ मृदुल तामाङ हो, तर फेसबुक पेजमा चाहिँ म मार्शल मृदुलको नाममा छु। एमआरआई मार्शल चाहिँ MARSHALL, अन्त MRIDUL चाहिँ मेरो फेसबुक पेजको नाम हो।
एकदमै उहाँको फेसबुक पेजलाई पनि फलो गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। अनि भाइ चाहिँ यहाँ आउँदा घर नजिक रहेछ, यहाँ घरिघरि आएर दिनमा एकचोटि एउटा ट्राई चाहिँ दिएको दिएकै गर्दा स्वर पनि राम्रो, अझै थपिँदै जाने पनि हुन्छ।
गाइदिँदा राम्रो हुन्छ।
ल अल the best है उहाँलाई होइन।
Thank you, thank you.
हजुर
तपाईँहरूकोबाट सपोर्टै छ, गाउँले हो नि त, एकदम तपाईँकोबाट सपोर्टै छ।
एकदमै एकदमै।
एकदम
ल अहिले भने हाम्रो समक्षमा कफी
यसो के रहेछ
क्यापेचिनो, क्यारामेल क्यापेचिनो।
एकदमै यहाँ ए मोमो खाइसक्नु भयो तपाईँले?
अहिले खाएको छ नि, आउँदैछ आउँदैछ, तपाईँको मात्रै एउटा
आउँदैछ, म त हतार पऱ्यो नि त। ल अनि उहाँलाई यो सोध्नु पर्दा यो जुन अहिले उहाँले ल्याइदिनु भएको छ हामीलाई, यसको अनि साथमा यहाँ मटकामा पनि रहेछ यो होइन?
हजुर
मटकामा तपाईँको चिया आउँछ।
अच्छा, यसमा चाहिँ चिया आउँछ।
हजुर,
यसको चाहिँ प्राइस अहिले भन्नुपर्दा हाम्रो दर्शकलाई
ठिकठाकै छ, तपाईँको 49 छ,
49 रुपिस।
होइन, क्यापेचिनोको 49 होइन,
हजुर यसको चाहिँ हो,
यसो कति छ?
यसमा 49।
49। हजुर,
अच्छा, 49मा चाहिँ यो स्पेसल चिया उहाँको हातको दुबईमा ट्रेनिङ गरेर आउनु भएको फेरि उहाँले हो एकदम।
चिया पनि एकदम स्पेसल चिया आउँछ नि। हजुर,
यसमा खानुको चाहिँ के छ फाइदा?
खानुको फाइदा अब एक त मटकाको, अब मटकाको फ्लेभर आउँछ माटोको,
फ्लेभर चाहिँ मजाले आउँछ। के हुन्छ यसमा तताएर यसमै पकाउने कि अर्को जग्गाबाट यसमा हाल्ने?
अर्को बोकेर यसमा हालेर दिने, यसमै तताउँछ नि अर्को जग्गामा चाहिँ छैन त्यस्तो।
ए कोही जग्गा चाहिँ मैले दिएको चाहिँ यसलाई नै तातो, त्यस्तो चाहिँ छैन तपाईँकोमा, त्यो तताएको चाहिँ छैन है। ल एकदमै।
भित्र गएर मसिनहरू देखाइदिनु।
अनि यहाँ मसिन देखाइदिनु उहाँले भनिहाल्नु भयो, फेरि उहाँ कान्छा भाइले भनेपछि त देखाइदिनु पऱ्यो। यो चाहिँ मसिनहरू चाहिँ यहाँ रहेछ।
रिसाउला है।
फेरि म चाहिँ कसैको मन नदुखाउने, जे भन्छ म त्यही मान्ने। ल यहाँ हेर्नुहोस् तपाईँहरूले, ए यो मसिनहरू यहाँनिर एकदमै, यहाँ फ्लेभरहरू चाहिँ यहाँनिर छ, तपाईँहरूले कुन चाहिँ लिनुहुन्छ होइन। र हाम्रो युवा साथीहरूले गरेको कामलाई चाहिँ म पनि एकदमै खुसी छु उहाँहरूले गरेको काम कुरोलाई। यहाँ सबै कुरो उहाँले आफै बनाउनु हुँदो रहेछ होइन।
एकदम।
तपाईँले पहिला सुरुवात चाहिँ सिक्नु चाहिँ कहाँ सिक्नु भएको?
मैले सिक्नु चाहिँ सिलगढीमा सिकेको,
यो पिज्जा बर्गर यहीँ बनिन्छ तपाईँकै हातबाट?
सबै मेरो हातबाट सबै एभ्रिथिङ, बर्गर, पिज्जा, कफी, चिया, एभ्रिथिङ जे जे छ।
आहा, तपाईँ त अन्त दुबईमा पनि यही गर्नुभयो?
दुबईमा पनि मेरो यो फिल्ड यही हो, मेरो 15 इयर्स 16 इयर्स जति भएको यो फिल्डमा चाहिँ हो।
अच्छा अच्छा,
बाहिर त आफ्नै अब गर्दै
राम्रो छ, राम्रो छ। ल त अन्तिममा हाम्रो दर्शक साथीहरूले, हाम्रो देश विदेशबाट हेर्ने साथीहरूलाई है, तपाईँ एकजना हाम्रो क्षेत्रबाट, हाम्रो यस गाउँबाट तपाईँले जुन आज यो क्याफे यहाँनिर रेडी गरेर चाहिँ तपाईँले काम गरिरहनु भएको छ, रोजगार सिर्जना गरिरहनु भएको छ होइन, उहाँहरू जति पनि हाम्रो टाढो टाढोबाट हेर्ने साथीहरूलाई तपाईँ के मेसेज दिनुहुन्छ त अन्तिम आज तपाईँकोबाट सुनिदिनु पर्ने भयो?
मेरोबाट चाहिँ अब म एकदम खुसी छु आफूले होइन, जे गर्नु इच्छा लागिरहेको थियो त्यो गर्नु पाएँ हो।
हजुर हजुर हजुर
मैले मात्रै होइन, अरू आउने अब न्यू जेनेरेसनले पनि क्या यस्तै अब आफ्नो आफ्नो एउटा बिजनेस बाहिर गएर आएर सिकेर है, आफ्नो आफ्नो बिजनेस यस्तै सेटअप गर्ने
हजुर हजुर सेटअप गर्ने।
न्यू जेनेरेसनलाई म यहीबाट सन्देश दिन चाहन्छु, गर्नु है, राम्रो छ, एकदम फाइदा हुन्छ, राम्रो एकदम
अनि एकदम दलगाउँ रङ्गो आउँदा चाहिँ यो क्याफेलाई एकचोटि भिजिट
भिजिट गरिदिनुहोस्,
इन्जोय गर्नुहोस् क्याफेको।
इन्जोय गर्नुहोस् क्याफेमा, एभ्रिथिङ अफोर्डेबल प्राइस छ हो, सबै कुरो फ्रेस होमस्टे छैन, अब सोच्दैछु होमस्टेको लागि,
एकदमै। होमस्टे पनि छ? होमस्टे पनि देख्नु पाइन्छ बादमा।
बादमा पाइन्छ।
एकदमै ल,
आउँदै गर्नुहोस् तपाईँले एक दिन देख्नुहुन्छ।
एकदमै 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 ल धन्यवाद तपाईँलाई।
हुन्छ
ल उहाँलाई एकदमै धन्यवाद दिँदै आजको है, ल आजको रङ्गु ए दलगाउँबाट आजको तपाईँहरूलाई मैले अघि भने अन्तिम भ्लग है। आज चाहिँ हामी यहाँबाट चेकआउट,
आज निक्लिनु हुने?
3 दिन भयो हामी डुलेको हो। र अब चाहिँ हामी यहाँबाट निक्लिनुको लागि बिहान 5 बजीदेखि हिँड्दा पनि भएको छैन हो। त्यसले गर्दा अब यहाँ आजको भ्लगलाई यहाँ राख्दै आएको छौँ। अब चाहिँ सिधै हामी
अब बस्यो भने त फेरि के गर्नु सर?
अब आज पनि यहाँ बसायो भने चाहिँ अब घर जाउँ यतै गर्ला जस्तो भयो, घर जाउँ यतै गर्ला जस्तो भइसकेको छ।
चाङले डिभोर्स, चाङले डिभोर्स दिन्छ, मेसेज आइसक्यो।
हो। र अब हामी निक्लिनेछौँ। हवस्, सबैले बाई बाई गरिदिउँ यहाँ।
ल ल।
बाई।
ल ल धन्यवाद है।